सम्पूर्णलाई म्याथोपेरमा स्वागत छ। आज मैले लिएर आएको छु कक्षा 10 को अनिवार्य गणित विषय अन्तर्गतको पाठ 4 मुद्रा र विनिमय दर, मनी एन्ड एक्सचेन्ज रेट भन्ने पाठबाट परिचयात्मक फुल कन्सेप्ट भनौँ न मुद्रा र विनिमय दरको बारेमा। अब विद्यार्थीहरूले चाहिँ पटक पटक यो विनिमय दर, मुद्रा विनिमय गर्दाखेरि खरिद दर हैन, बाइङ रेट, बिक्री दर, सेलिङ रेट कतिखेर प्रयोग गर्ने, मुद्राको अवमूल्यन भनेको के हो, अधिमूल्यन भनेको के हो आदि इत्यादि कुराहरूमा चाहिँ पटक पटक विद्यार्थीहरू कन्फ्युज भएको अवस्था हो र त्यो कन्फ्युजनलाई दूर गर्नको लागि अथवा ती मिसअन्डरस्ट्यान्डिङहरूलाई क्लियर पार्नको लागि भनेर मैले यो भिडियो यहाँहरूमाझ लिएर आएको छु। र अब विनिमय दरहरू चाहिँ खास नेपाल राष्ट्र बैङ्कले तोक्छ र सामान्यतया यो प्रत्येक दिन फरक फरक हुने गर्दछ, थोरैले भए पनि। नेपाल राष्ट्र बैङ्क नै हो मुद्राको कारोबार गर्ने मुख्य अधिकारी। नेपाल राष्ट्र बैङ्क बाहेक अब नेपाल राष्ट्र बैङ्क र नेपाल राष्ट्र बैङ्कले तोकेका अन्य वित्तीय संस्थाहरू हुन सक्छन्, सटही सेन्टरहरू भयो हैन, तिनीहरूलाई पनि अब नेपाल राष्ट्र बैङ्कले अथोरिटी दिएको छ भने त्यस्तो अवस्थामा पनि उनीहरूले पनि गर्न सक्ने भयो भनौँ मुद्राको कारोबार, खास गरेर नेपाल राष्ट्र बैङ्कले नै हो। र अब यहाँनिरको यो प्रसङ्ग चाहिँ मैले यो नेपाल राष्ट्र बैङ्कले कतिखेर विदेशी विनिमय दर र कतिखेर खरिद दर र कतिखेर बिक्री दर प्रयोग गर्छ भन्ने सन्दर्भमा यो इक्जाम्पल प्रस्तुत गर्न खोजेको। जस्तै नेपालमा रहेको राम अमेरिका जानुपर्ने भयो। अब नेपालमा हुँदाखेरि त उसँग चाहिँ नेपाली मुद्रा हुन्छ, उसले नेपाली मुद्रा बैङ्कलाई दिनुपर्ने भयो र बैङ्कले चाहिँ त्यसको नेपाली मुद्रा बराबरको अमेरिकी मुद्रा चाहिँ राखिदिन्छ। यसको मतलब के हो भने यो बैङ्कले नेपाललाई विदेशी मुद्रा बेच्ने भयो हैन। यो अवस्थामा चाहिँ बिक्री दरको प्रयोग गर्ने भयो। कुनै पनि मुद्राको चाहिँ खरिद गर्दा या बिक्री गर्दाखेरिको दरहरू फरक फरक छ नि त। त्यसै तरिकाले त्यो त्यहाँ अब अध्ययनको सिलसिलामा या कुनै कामले त्यहाँ गइसकेपछि फिर्ता आयो, फिर्ता आउँदाखेरि अब अमेरिकाबाट नेपाल आउँदाखेरि उसँग त अमेरिकी डलर छ, उसले चाहिँ बैङ्कलाई दिने भयो। त्यतिखेर बैङ्कले उसको अमेरिकी डलर खरिद गर्ने भयो, त्यतिखेर चाहिँ खरिद दरको प्रयोग हुन्छ भन्ने कुरा हो। अब जाउँ हामी यो मुद्राको अवमूल्यन भनेको के हो र मुद्राको अधिमूल्यन भनेको के हो। सबभन्दा मुद्राको अवमूल्यन भन्नाले कुनै पनि देशको मुद्राको मूल्य घट्नुलाई मुद्राको अवमूल्यन भनिन्छ हैन। यो कुरामा अब विद्यार्थी भाइ बहिनीहरू प्रायः कन्फ्युज हुने गरेको देखिन्छ। मैले यहाँ उदाहरण दिन खोजेँ, कुनै दिनको एक दिनको 1 केजी चिनीको मूल्य रु 100 पर्ने थियो र केही दिनपछि त्यही 1 केजी चिनीको मूल्य चाहिँ रु 110 कायम भयो भनेपछि अब यो अवस्थामा हाम्रो मुद्राको मूल्य चाहिँ के भयो भन्ने कुरामा हामीले ध्यान दिनुपर्ने हुन्छ। अब स्पष्ट छ चिनीको मूल्य बढेको हो यो खासमा हैन, चिनीको मूल्य चाहिँ बढ्यो। चिनीको मूल्य बढ्नुको अर्थ हो हाम्रो मुद्राको मूल्य घट्नु हैन। अनि कुनै पनि सामान, अब यहाँ चाहिँ सामानको कुरा नभएर मुद्रा हो, कुनै पनि मुद्रा, कुनै पनि देशको मुद्रा खरिद गर्नको लागि यदि हामीलाई बढी नेपाली रुपियाँ, पहिलेको तुलनामा बढी नेपाली रुपियाँ आवश्यक पर्छ, यसको मतलब हाम्रो मुद्राको मूल्य अवमूल्यन हो। र त्यसको दोस्रो केस त्यही चिनी पहिला रु 100मा किन्न सकिन्थ्यो र अब केही समयपछि त्यसलाई 90 रुपियाँमा किन्न सकिने अवस्था रह्यो भने स्वतः यो चिनीको मूल्य घटेको देखिन्छ र चिनीको मूल्य घट्नु अर्थात् मुद्राको मूल्य बढ्नु हो। भनेपछि अब नयाँ विनिमय दरपछि के हुने भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्छ। जो अब अवमूल्यन अथवा अधिमूल्यनको दर दिएको हुन्छ त्यो दरको प्लस या माइनस के गर्ने भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँनिर मुद्राको चाहिँ एउटा इक्जाम्पल हेरौँ। अमेरिकी डलर कुनै दिन 136मा खरिद गरिन्थ्यो र केही समयपछि त्यही अमेरिकी डलर खरिद गर्न हामीलाई 140 रुपियाँ चाहियो भन्ने अब यहाँनिर के भयो, त्यसको सट्टामा 136 रुपियाँमा अमेरिकी डलर एक खरिद गर्न सकिन्थ्यो र यसलाई पछि 134 रुपियाँमा चाहिँ हामीले खरिद गर्न सक्ने भयो। डलर त्यही हो। भनेपछि अब यहाँनिर कुन केसमा हाम्रो अवमूल्यन भयो र मुद्राको कुन केसमा अधिमूल्यन भयो भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब पक्कै पनि यो केसमा चाहिँ मुद्राको अवमूल्यन भएको छ, हाम्रो मुद्राको मूल्य घटेको अवस्था हो यो, किनकि अमेरिकी डलर त्यही एक हो, त्यो खरिद गर्न पहिला 136ले पुग्दैन, अहिले 140 चाहिराखेको छ। यो हुनु भनेको नेरुको अवमूल्यन हुनु हो। र यदि त्यसको सट्टामा 136मा खरिद गर्न सक्ने डलरलाई 134मा खरिद गर्न सकियो, त्यसको मतलब हाम्रो मुद्राको चाहिँ भ्यालु बढेको हो, नेपाली मुद्राको चाहिँ अधिमूल्यन है। मुद्राको अवमूल्यन हुनुलाई इन्फ्लेसन अफ करेन्सी भनिन्छ भने अधिमूल्यन हुनुलाई डिफ्लेसन अफ करेन्सी भनिन्छ। अब यो अवमूल्यन र अधिमूल्यन गर्दाखेरिको विनिमय दरहरू चाहिँ निकाल्न जान्नुपर्ने हुन्छ हामीले। सामान्यतया हामीलाई अवमूल्यन या अधिमूल्यन मध्ये एउटा मध्ये सोधिराखेकै हुन्छ इक्जाममा। अब अवमूल्यन भएपछिको विनिमय दर कसरी निकाल्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब जुन मुद्रामा अवमूल्यन भएको छ खासमा अब त्यसको चाहिँ भेल्यु घट्ने अर्कोको बढ्ने हो। र यहाँनिर हामी एउटा उदाहरण हेर्नेछौँ। यो अवमूल्यन पछिको विनिमय दर खास गरेर अब नेपाली मुद्रामा अवमूल्यन पछिको हामी हेर्नेछौँ। र नेपाली मुद्रामा निश्चित दरमा चाहिँ कुनै दिन अवमूल्यन भएको रहेछ भने त्यसपछिको दर के हो नि भन्ने कुरा हामी थाहा पाउनुपर्ने हुन्छ। मानव कुनै एक दिन अमेरिकी डलर एकको विनिमय दर 136 रुपियाँ थियो। नेपाली मुद्राको अवमूल्यन दर मानौ 2% तोक्यो भने अब नयाँ विनिमय दर के हुने त भन्ने कुराको हामीले हिसाब गर्न जान्नुपर्ने हुन्छ। नयाँ विनिमय दर निकाल्नको लागि यसरी गर्ने, युएस डलर एक बराबर RS 136 plus 136को 2%। त्यो गर्दाखेरि 136 प्लस 136को 2%को हिसाब गर्दाखेरि अब जे जति आउँछ यहाँबाट यो 2%, यहाँबाट 2% निकालिसकेपछि जे आउँछ अब यसलाई हिसाब गर्न आउँछ होइन, यो दुईटालाई गुणा गर्ने 136 र 2लाई, त्यसपछि 100ले भाग गर्ने, अब जे जति आउँछ त्यो यसमा जोडिदिने, अनि त्यो नै नयाँ विनिमय दर हुन्छ। युएस डलर एक बराबर नेहरू यति। र त्यसपछि रूपान्तर गर्ने काम हामीले नयाँ विनिमय दर अनुसार गर्नेछौँ। र त्यस्तै तरिकाले अधिमूल्यन पछिको विनिमय दर कसरी पत्ता लगाउने? अब त्यसको ठिक विपरीत अधिमूल्यन दर पत्ता लगाउनको लागि जति प्रतिशतले अधिमूल्यन भएको छ त्यति चाहिँ हामीले पुरानो दरबाट चाहिँ माइनस गर्नुपर्छ। अवमूल्यन कुन मुद्रामा भयो भन्ने हो। सामान्यतया अब हामीलाई चाहिँ नेपाली मुद्राको अवमूल्यन र अधिमूल्यनको विषयमा सोधिराखेको हुन्छ। त्यसैको आधारमा हामीले नयाँ एक्सचेन्ज रेट चाहिँ कसरी निकाल्ने भन्ने कुरो थाहा पाउनुपर्छ। मानौ कि नेरुको अधिमूल्यन पछिको विनिमय दर हामीले पत्ता लगाउनु पर्ने भयो भने कसरी पत्ता लगाउने? यो मानौ कुनै दिनको विनिमय दर हो, एक दिनको अमेरिकी डलर एक बराबर आरएस 136 छ र अब अधिमूल्यन भयो मानौ, अधिमूल्यन अर्थात् हाम्रो मुद्राको नेपाली मुद्राको चाहिँ मूल्य बढ्यो मानौ, नेपाली मुद्राको मूल्य बढ्यो 2%ले भने अब नयाँ विनिमय दर के हुने भयो त? हाम्रो मुद्राको मूल्य बढ्नु मतलब त्यो मुद्राको मूल्य अथवा अमेरिकी डलरको मूल्य घट्नु हो हैन, एकातिरको मूल्य बढ्छ अर्कोतिरको घट्ने हुन्छ। र यस्तो अवस्थामा हामीले युएस डलर एक बराबर आरएस 136 माइनस 136को 2% गरेर निकाल्ने। अब अवमूल्यनमा हामीले के गरेका थियौँ त? प्लस गरेर निकालेका थियौँ भने यहाँ हामीले माइनस गरेर निकाल्दैछौँ। अब त्यो किन भन्दाखेरि मैले माथि एउटा उदाहरण दिएँ र अझै पनि हामी क्लियर हौँ। नेपाली मुद्राको अधीमूल्यन मतलब अमेरिकी मुद्राको अवमूल्यन हो। अब यो 136 भन्दा कम आउँछ है। अमेरिकी डलर त्यही हो, पहिला 136मा किन्न सकिन्थ्यो, अब हामीलाई त्यो 136 रुपियाँ पर्दैन। अब यो हिसाब गर्ने होइन, 136 इन्टु 2 अपन 100 गर्दाखेरि जे जति आउँछ त्यो चाहिँ 136बाट घटाउने। अब घटाउँदाखेरि कम आउँछ। यसको अर्थ के हो भने नेपाली मुद्राको अधीमूल्यन हुनु भनेको अमेरिकी मुद्राको अवमूल्यन हो भनेर हामीले त्यसरी पनि बुझ्नुपर्ने हुन्छ। र सोर्ट गरेमा हामी के याद राखौँ भने कुनै मुद्राको अवमूल्यन भइसकेपछि नयाँ विनिमय दर, अब खास गरेर नेपाली मुद्राको भनौँ, नेपाली मुद्राको अवमूल्यन भएको छ विनिमय दरमा जति जति प्रतिशतले अवमूल्यन भएको छ त्यो चाहिँ प्लस गर्ने, अधिमूल्यन भएको छ भने जुन रेटमा अधिमूल्यन भएको छ त्यो चाहिँ माइनस गरेर नयाँ विनिमय दर पत्ता लगाउने र त्यसपछि रूपान्तरको काम चाहिँ पछि हुन्छ। हो, अब यहाँनिर एउटा अर्को कुरा, यो जो चेन रुलको कुरा छ, उदाहरणको लागि हामीलाई केही भारु तोक्यो र अब त्यो भारूको सिधै अमेरिकी डलर कति हुन्छ भन्ने कुरा हामीले पत्ता लगाउनु पर्ने भयो भने त्यसका लागि अब हाम्रो डाइरेक्ट भारु र भारतीय मुद्रा र अमेरिकी मुद्राको चाहिँ रिलेसन यहाँ छैन। हाम्रो भनेको नेपाली मुद्राको हरेक देशको मुद्राहरूसँग कनेक्सन छ। त्यसो भएको हुनाले यसलाई हामीले एउटा चेनमा चाहिँ राख्न जान्नुपर्ने हुन्छ। अब यो मैले टेबलबाट ल्याएँ, अब तिम्रो क्वेसनमा त त्यही आउला होइन। भारु 100को नेहरू 160। अब यहाँ जे छ त्यो यहाँ चाहिन्छ। चेन बनाउँदाखेरि पहिलो स्टेप यहाँनिरको यो राइट साइडमा भएको टर्म यहाँ पछि सेकेन्ड स्टेपमा लेफ्ट साइडमा आउनुपर्छ। र नेहरू 136.78 बराबर यहाँबाट लिएँ मैले। अब नेहरू 136.78 भनेको युएस डलर 1 हो। यो पनि यहीँबाट ल्यायो यो विनिमय दर। भारु 100 बराबर नेहरू 160। मैले अहिले यहाँनिर खरिद दर राखेर गरिराखेको छु एक। अब चाहियो हामीलाई चाहिँ नि भारूबाट अमेरिकी डलर बनाउनु हो। अब अमेरिकी डलर मानौ कि भारु 25,000, यहाँ लेख्नुपर्ने थियो मैले 25,000। यदि भारु 25,000 छ र त्यसको हामीले डाइरेक्ट अमेरिकी डलर बनाउनु छ भने चाहिँ कसरी गर्ने भन्दाखेरि चेन रुलमा राख्ने। यो अब क्वेसनमा त यो कुरोहरू पनि दिया हुन्छ होइन। यही हो चेन, भारूको नेहरू, त्यसपछि यहाँ नेहरू, यहाँ अमेरिकी डलर, यहाँ अमेरिकी डलर, यहाँ भारु। चेनको रुल भनेकै यही हो। सुरुमा जे मुद्रा छ अन्तिममा त्यो मुद्रा हुनुपर्छ, सेकेन्डमा भएको मुद्रा यहाँ चाहिँ लेफ्ट साइडमा हुनु पर्यो, अनि यो राइट साइडमा भएको कुरा लेफ्ट साइडमा, यिनीहरू क्रसमा इक्वल हुनु पर्यो। इक्वल भन्नाले मुद्रा चाहिँ सेम एक प्रकारको हुनु पर्यो। त्यसपछि हामीले यो लेफ्ट साइडतिरको लेफ्ट साइडतिर सबैलाई मल्टिप्लाई गर्ने, बिचमा इक्वल टु राख्ने, राइट साइडको क्वान्टिटी राइट साइडमा, अब यो सबै गुणा गर्ने, यहाँ यिनीहरूलाई पनि गुणा गरेर भाग गर्ने, जे जति आउँछ त्यो के को मान आउनेछ भन्दाखेरि भारु 25,000को अमेरिकी डलर कति आयो भन्ने कुरा हुन्छ। अब यस्तो चेन हो। चेन बनाउँदाखेरि हामीलाई विभिन्न देशका मुद्राहरू एक आपसमा हामी रूपान्तरण गर्न सक्छौँ। मिडिएटर चाहिँ नेपाली मुद्रा हुने भयो यहाँनिर भनौँ न, किनकि नेपाली मुद्राको हरेक देशको मुद्रासँग चाहिँ सम्बन्ध देखाइएको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी जुनसुकै देशको मुद्रालाई चाहिँ एक आपसमा कन्भर्ट गर्न सक्छौँ। भारूको अहिले भर्खरै हामीले अमेरिकी डलर बनायौँ होइन, भारूको जापानी येन बनाउन सकिन्छ, यो दक्षिण कोरियाली वान बनाउन सकिन्छ, जुनसुकैमा पनि हामी कन्भर्ट गर्न सक्छौँ। चेनमा राख्न जान्नु पऱ्यो खास गरेर। चेनमा राख्नको लागि चाहिँ हामीलाई अब क्वेसनमा त्यो दिएकै हुन्छ कन्टेक्स्ट होइन, त्यही कन्टेक्स्ट अनुसार चाहिँ हामीले मिलाउने हो मुद्राहरूलाई चाहिँ। अब यो तालिकामा अब यहाँनिर खास गरेर हामीले रूपान्तरको कुरा गर्नु पऱ्यो होइन त। खास गरेर अब नेपाली मुद्रालाई विदेशी मुद्राहरूमा, कुनै पनि विदेशी मुद्रामा अमेरिकी डलर होस्, चाहे त्यो भारतीय मुद्रा होस् या Singapore dollar, Australian dollar, Hong Kong dollar, जुनसुकै देशको मुद्रामा पनि हामीले रूपान्तर गर्दाखेरि के गर्ने भन्ने कुरा छ। सामान्यतया विदेशी मुद्राहरूलाई नेपाली मुद्रामा रूपान्तर गर्न विनिमय दरले गुणा गर्नुपर्छ। यहाँनिर यो मैले 136.78 भनेर अहिले यहाँनिरको खरिद दरको हिसाबले चाहिँ राखेको हुँ। प्रश्नमा यदि हामीलाई विनिमय दर प्रयोग गर्ने कि खरिद दर प्रयोग गर्ने भन्ने दिएको छ भने त त्यो हामीले चयन गर्नुपर्छ। त्यसका लागि हामीले ध्यान दिनुपर्ने कुरा के हो भने बैङ्कमा पैसा गइरहेछ, विदेशी मुद्रा बैङ्कमा गयो खरिद दर अनुसार, विदेशी मुद्रा बैङ्कबाट निष्कासन भयो बिक्री दर अनुसार गर्ने भन्ने कुरो बुझ्नुपर्छ। र त्यसपछि विनिमय गर्दाखेरि चाहिँ कसरी गर्ने भन्ने सन्दर्भमा यहाँनिर हामी हेर्न सक्छौँ। यो हामीले माथि विदेशी मुद्राको नेपाली मुद्रा बनायो गुणा गऱ्यौँ विनिमय दरले, अनि यो दोस्रो केस है तर अनि नेपाली मुद्रालाई विदेशी मुद्रा बनाउँदाखेरि विनिमय दरले गर्ने। यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अब यो सबैमा चाहिँ लागू हुन्छ, खास गरेर जसमा हामीलाई एकको दिएको छ एक्सचेन्ज रेट है, एकको दिएको छ तिनीहरूमा यो लागू हुन्छ। अब यहाँ मैले यहाँनिर यो यति राख्न कारण के हो भने चाहिँ यहाँनिर भारतीय रुपियाँ 100 को दिएको छ, अमेरिकी डलर चाहिँ 1 को दिएको थियो, जापानी येन 10 को दिएको छ, दक्षिण कोरियाली वानको सङ्केत हो यो डब्लु लेखेर काटेको छ, यहाँ जापानी येनमा वाइ लेखेर काटेको, यो अमेरिकी डलरको एस लेखेर काटेको, यो सङ्केतको कुरा। अब उदाहरण हेरौँ हामी एउटा यो जापानी येनको, जापानी येनलाई हामीले नेपाली मुद्रामा चाहिँ रूपान्तर गर्नु पर्यो भने चाहिँ अब के यो के यसैले गर्ने त भन्ने कुरा चाहिँ यहाँ आउँछ। यसोले नगर्ने, किन नगर्ने भन्दाखेरि यहाँ हामीलाई दिएको छ 10 को, यहाँनिर 100 को, यहाँनिर पनि 100 को हो। जुनमा हामीलाई यस्तोको एकभन्दा फरकको अब खास गरेर 10 र 100 को दिएको हुन्छ, त्यतिखेर हामीले पहिला एकको निकालिहाल्ने। जसो यो विनिमय दर अहिले मैले यहाँ खरिद दर मात्रै राखेको छु, जापानी येन 10 बराबर हाम्रो रुपियाँ 9.33 र त्यसबाट पहिला निकाल्नु पर्यो जापानी येन 1 बराबर हाम्रो आरएस कति हुन्छ भन्ने कुरा। यो चाहिँ 9.33 अपन 10 गर्दाखेरि 0.933 आउँछ। अब यही दरले हामीले अब यो दरले चाहिँ गर्ने हो, किनकि अब हामीले एकको निकाल्यौँ, जापानी येन 1 बराबर नेपाली मुद्रा यति भएको छ र अब हामीलाई हरेक जापानी येनहरूको नेपाली मुद्रा बनाउनु छ, यसैले गुणा गरिदिने र नेपाली मुद्राहरूलाई जापानी मुद्रामा रूपान्तर गर्नु छ भने चाहिँ यसले भाग गर्ने यो 0.933, किनकि हामीले यहाँ एकको निकालिसक्यौँ है, एकको निकालिसकेपछि गर्न सकिन्छ। खास गरेर हामीले ध्यान दिनुपर्ने कुरा के हो भने नेपाली मुद्रालाई विदेशी मुद्रामा बनाउँदा विनिमय दरले भाग गर्ने, विदेशी मुद्रालाई नेपाली मुद्रामा रूपान्तरण गर्दा विनिमय दरले गुणा गर्ने। ल हुन्छ, यहाँहरूलाई धन्यवाद। भिडियो लामो भयो र त्यसपछि यसैसँग सम्बन्धित बिएससीमा सोधेको क्वेसनहरूको सोलुसनहरू पनि म खास गरेर लिएर आउनेछु। हस्, धन्यवाद। लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला।